समस्त श्रोता एवं दर्शकगणलाई हार्दिक नमन गर्न चाहन्छु। आज जन्मदिन पर्ने समस्त श्रोता एवं दर्शकको हार्दिक मंगलमय शुभकामना, उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल 1 महिना 19 गते शुक्रबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर आएको छु। सन् 2025 5 महिना 2 तारिक सिद्धार्थी नाम संवत्सर, श्री श्री उत्तरायणी वसन्त ऋतु, सूर्योदय बिहान 5:26, सूर्यास्त बेलुकी 6:26 हुनेछ। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्षको पञ्चमी तिथि 23 घडी 33 पला उपर षष्ठी रहेको छ। आराधना नक्षत्र 32 घडी 47 पला उपर पुनर्वास। सुकर्म योग 13 घडी 38 पला उपर धृति रहेको छ। कौलव करण र तैतिल करण 51 घडी 49 पला उपर गर रहेको छ। अहोरात्र चन्द्रमा मिथुनमा छन्। चन्द्रमाको गोचर पश्चिम रहनेछ, तर शुक्रबार हो। सम्मुख चन्द्रमा पारेर यात्रा गर्नु पश्चिम पाइने छैन। दाहिने चन्द्रमा पारेर गरिने यात्रा दक्षिण हो, तर पञ्चमी उपरान्त मात्र दक्षिणको यात्रा गर्न सकिनेछ। आज सर्वार्थ सिद्धि योग परेको छ। बेलुकी 6:33 पछि सर्वार्थ सिद्धि योग छ। साथै राहुकाल बिहान 10:30 देखि 12 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। विशेष त मेष राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। छोटो यात्राको सम्भावना छ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ सरकार पक्ष, भाइ बहिनी र श्रमिकहरूले विगतको भन्दा बढी नै सहयोग गर्नेछ। समग्रमा तपाईँको आजको दिन फलिफापूर्ण छ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले बाणी लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू विगतको भन्दा भोलि प्रभावकारी रहनेछ। मिष्टान्न भोजनको अवसर छ। विगतको भन्दा बचतको दर बढेर जानेछ। इष्टमित्र, बन्धुबान्धव र सरकार पक्षले विगतको भन्दा बढी नै सहयोग प्राप्त हुनेछ। हर क्षेत्र, पेसा, व्यवसायमा उन्नति र प्रगतिका सङ्केतहरू देखिनेछन्। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्नेछ। समाजमा मान सम्मान, प्रतिष्ठा, आत्मविश्वास बढेर जानेछ। समग्र क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनाले मन हर्षित रहनेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ, तर विदेशमा क्रियाशील नयाँ र पुराना क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकार पक्षले विगतको भन्दा बढी सहयोग उपलब्ध गराउनेछ। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर स्वदेशमा क्रियाशील समस्त पेसामा संलग्न जातकहरू आफन्तमा मनमुटाव भई मनुष्यता बढ्नेछ। लगानी गरिएको अनुपातमा प्रतिफल कम प्राप्त हुनाले मन खिन्न रहनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा रहनुहुने समस्त जातक प्रशंसाको पात्र हुनुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। साथै समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। विगतमा रोकिएका कामहरू बन्नाले मन हर्षित हुनेछ। साथै दाजु दिदी र मान्यजनहरूको सहयोगमा अभिवृद्धि हुनेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम शुक्रिया नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्त्री वृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ। खानपिनको राम्रो व्यवस्था हुनेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको व्यवस्था हुनेछ। समग्र क्षेत्र, पेसा, व्यवसाय उन्नतितर्फ उन्मुख हुनेछ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। शुक्ल पक्षको चन्द्रमा यसले धर्म लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक धार्मिक भावना ओतप्रोत हुनेछ। लगानी गरिएको अनुपातमा प्रतिफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विगतको तुलनामा परिवारजन, गुरु र पिताजीको सहयोगमा अभिवृद्धि हुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।
वृश्चिक राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ, यसले कष्ट भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक सकभर नयाँ यात्रा नयाँ कार्य आरम्भ नगर्दै राम्रो। गर्नै परे शुभ साहित्य र शुभ शगुनको अनिवार्य प्रयोग गर्नुहोला। यात्रामा विघ्न बाधाहरू सिर्जना हुनेछ। विगतमा सञ्चालित क्रियाकलापमा विघ्न सिर्जना हुनाले मन खिन्न रहला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनु। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ, यसले धन स्थिर लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुन्छ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। इष्टमित्र बन्धुबान्धव र सरकार पक्षले महत्त्वपूर्ण सहयोग गर्नेछ। नयाँ प्रेम प्रस्तावका लागि राम्रो दिन रहेको छ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको छैटौं गोचर छ, यसले आरोग्यता भन्दछ। क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने जातक कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामलामा तपाईँकै हातमाथि छ। विगतको भन्दा आम्दानीको ट्रेन्ड बढ्नेछ। समग्र क्षेत्र पेसा व्यवसायमा सकारात्मक सङ्केतहरू देखिनेछन्। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ, यसले आकस्मिक व्यय भन्दछ। शुक्ल पक्षको चन्द्रमा हो, यसले सकारात्मक फल दिन्छ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने जातकको शिक्षा सन्तान र सेयर बजारसँग सरोकार राख्ने मामलोमा अन्य क्षेत्र पेसा व्यवसायभन्दा बढी नै प्रगति हुनेछ। अन्य क्षेत्र पेसा व्यवसायमा पनि विगतको तुलनामा बढी नै प्रतिफल प्राप्त हुनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ कार्य आरम्भ नगर्दै राम्रो। गर्नै परे शुभ साहित्य र शुभ शगुनको प्रयोग गर्नुहोला। विगतमा सञ्चालित क्रियाकलापमा विघ्न बाधाहरू सिर्जना हुनाले मन खिन्न रहला। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी समस्या रहन सक्छ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।